भनेर जुन हामी प्रतिनिधिको रूपमा यहाँ खटिएर आएका छौँ, ती जनताहरूको सेवाको सुविधा, सेवा दिन सक्ने ठाउँमा सेवा दिनको लागि ती समस्याहरू, त्यो ऐनहरूले त्यहाँ समस्या कार्यान्वयन भएन भने त्यो उहाँहरूलाई समस्या पर्छ। त्यस कारण त्यो एकदमै राम्रोसँग हुन त अब यहाँ नेपालको परिप्रेक्ष्यमा हुन त यहाँ आज अवस्था, राजनीतिक अवस्था भदौ केही भदौ त्यहाँ कति कतिको फरक होला होइन, अर्को स्वतन्त्र कुरा आज। तर एउटा कुरा हामी आज शिक्षाको गुणस्तर घट्दै गयो भन्दै रहेका छौँ होइन, हिजोको भन्दा लस्किँदैछ खस्किँदैछ भन्ने भन्छ। तर 2028 सालको ऐनले, शिक्षा ऐनले अहिलेसम्म टेकेर काम गरिरहेको छ। त्यो ऐन पनि अहिलेसम्म बनेको छैन होइन। त्यत्रो शिक्षकहरूको आन्दोलन भयो, हजारौँ हजार शिक्षकहरू महिनौसम्म राजधानीमा नारा जुलुस गरेर बस्ने, अनि त्यो बेला असार 15 गतेसम्म ल्याउने भन्ने कुरा आयो, तर त्यो अहिलेसम्म पनि असार भयो र अहिले जुन यो परिणाम आइसक्यो। त्यस कारणले यी कुराहरूलाई लन्च्याउँदै पन्छ्याउँदै र हिजो 19 सालका ऐनहरू, 28 सालका शिक्षा ऐनहरू त्यसैमा टेकेर हामी काम गरिरहेका छौँ। अनि एकातिर हामी भन्दैछौँ यहाँ यो राजाले बनाएको यो ठिक हुँदैन, अर्को ठिक हुँदैन, अर्को ठिक हुँदैन, तर त्यो ऐन किन ठिक भयो, त्यो शिक्षा ऐन किन ठिक भयो? यो बारम्बार मैले पहिले पनि मैले सामाजिक विकास मन्त्री हुँदै गर्दा यहाँ सङ्घीय शिक्षा मन्त्रालयमा गोष्ठी थियो, त्यो बेला पनि त्यहाँ भने तपाईँहरू त्यो शिक्षा मन्त्री हुनुहुन्थ्यो हाम्रो अशोक राई।
संघीयतालाई हामीले कसरी सफल बनाउने भन्ने कुरा महत्त्वपूर्ण सवाल छ नि। त्यसको निम्ति हाम्रा बन्ने कानुनहरू पनि के हुन्छ, त्यो अनुसार गुणस्तरीय पनि बन्न पर्यो। कानुन मात्रै बनाएर पनि हुँदो रहेछ, त्यसपछि त्यो कानुन अनुसार चाहिँ तब चाहिँ कार्यान्वयन भयो कि भएन, कसरी भयो, त्यो अनुसार मान्छे लाभान्वित भयो कि भएन भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा रहेछ। त्यस कारण यी सबै कुराहरू चाहिँ जोडिएको हुनाले यस्ता बैठकहरू हामीलाई चाहिँ निरन्तर दिनुपर्छ भन्ने पनि म यहाँ चाहिँ सुझाव राख्न चाहन्छु।
कानुन बनाउँदै जाने, त्यो चाहिँ त्यसको कार्यान्वयनको अवस्था के छ भनेर बुझ्दै नबुझ्ने, कैयौँ कानुनहरू कार्यान्वयनै नहुने अवस्था, वर्षौँसम्म कार्यान्वयन नहुने अवस्था जुन थियो, त्यसको अन्त्यको निम्ति हामीले चाहिँ यो पहल गरेका छौँ। यो कानुन मापनको कुरा एउटा भयो र अब हामीले 5 वर्षमा विधायक परीक्षणको कुरा पनि अनिवार्य भनेका छौँ। त्यसो भएको हुनाले यसले अब एउटा बाटो चाहिँ समातेको छ। अब अगाडि बढ्नको निम्ति यसले चाहिँ सहजीकरण नै गर्छ भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ हामीले निरन्तरता विभिन्न प्रदेशहरूसित पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
तीन तहको सरकारले कानुन निर्माण तह र कानुन कार्यान्वयन तहसम्मको जे ढङ्गको समन्वय सहकार्य गर्ने अझै संयन्त्र, त्यो प्रभावकारिता पनि अहिले अझै पनि हाम्रोमा जनगुनासो भइरहेको छ कि भएको छैन भनेर हामीलाई पनि त्यो फिल भएको छ। यसले गर्दाखेरि उत्तर विधायकी परीक्षणमा पनि काहीँ न काहीँ प्रभाव त परेको होला। संयन्त्रले हामीले चाहिँ वास्तवमा चाहिँ सही ढङ्गले सार्थक रूपले काम गरेको छ कि छैन भन्ने कुराहरू। त्यस्तै अघि कुरा उठ्यो, प्रदेशको सामाजिक समिति भनेको विशेष गरी शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, श्रमसँग जोडिएका एउटा चाहिँ कानुन सङ्घीय एउटा चाहिँ संसदले गर्ने कुरा हुन्छ, यहाँहरूको समितिले गर्ने कुरा हुन्छ। त्यो विशेष गरी प्रदेश भूगोल त्यहाँ छ, तल छ, त्यहाँको अवस्थालाई बुझेर पनि वास्तवमा हामीले चाहिँ कतिपय विधेयक बनाउने कुरा होला। त्यो भूगोलबाटै प्रतिनिधित्व भएको मान्यज्यूहरूको हुनुहुन्छ, त्यहाँबाट बन्छ। तर कतिपय यो संयन्त्र सहकार्य सम्बन्धले पनि अलिकति प्रभावकारी हुने र त्यो उत्तर विधायकी परिषदसम्म पुग्दा अलि सहज बाटो हुन्छ कि भन्ने हामीलाई लागेको विषय एउटा त्यो। र अर्को हामीले उत्तर विधायकी परीक्षणको क्रममा अघि यहाँले एउटा सार्वजनिक लेखा कुरा उठ्यो, सार्वजनिक खरिद ऐनको कुरा उठ्यो। आज सिङ्गो मुलुकमा सार्वजनिक खरिद ऐन कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दा त्यसको अन्तिम रिजल्टसम्म चाहिँ परिणामसम्म पुग्दै गर्दा त्यो कहीँ कतै समावेशी रूपले आधारभूत वर्गका लागि र सबैका लागि उपयुक्त छ कि छैन भन्ने कुरो व्यापक जनगुनासो उठेको छ। जस्तै यहाँहरूले यसैमा हामीले उत्तर विधायकी परीक्षण गरेको एक चरणमा भन्ने कुरा आयो। यो समय सापेक्ष कतिको एउटा चाहिँ सुधार वास्तवमा चाहिँ हुन सकेको छ। यसमा हाम्रो पनि एउटा चाहिँ तल प्रदेश स्तरमा बढी पेचिलो रूपले उठ्ने विषय यो पनि हो।